आज म अलिकति फरक भूमिकामा यहाँ तपाईहरुको बीचमा प्रस्तुत भइरहेको छु। अरू बेला विशेष गरी विद्यार्थी राजनीतिमा, साहित्य लेखनमा र साहित्य र राजनीतिको क्षेत्रमा अलि बढी देखिँदै आए तापनि मेरो अध्ययनको हिसाबले मेरो विषय पत्रकारिता पनि हो र आज नेकपा एमाले खोटाङको प्रचार विभागको सचिवको हैसियतले अथवा त्यो रूपमा आज म तपाईहरुको सामु प्रस्तुत भइरहेको छु। जति बेला म भर्खर भर्खर राजनीतिमा पाइला चाल्न सुरु गरेको थिएँ, लेखनमा पाइला चाल्न सुरु गरेको थिएँ, त्यो बेला विभिन्न क्षेत्रहरूमा जता हेर्दा पनि सुनिने एउटा नाम, देखिने एउटा नाम, एउटा चित्र थियो रमेश पाैडेल। राजनीतिमा रमेश पाैडेल, साहित्यमा रमेश पाैडेल, पत्रकारितामा रमेश पाैडेल, खेलकुदमा रमेश पाैडेल, अरू थुप्रै विधाहरूमा, थुप्रै क्षेत्रहरूमा जता हेरे पनि उदाउँदो नक्षत्रको रूपमा रमेश पौडेललाई मैले सुरुदेखि देख्दै आएँ। त्यो समयदेखि यता सबै क्षेत्रमा, ती सबै क्षेत्रमा नेतृत्व गर्दै, ती सबै क्षेत्रलाई मिलाउँदै र सबै क्षेत्रमा सँगसँगै अगाडि बढ्दै आउनुभएका रमेश पाैडेल नेकपा एमालेको एउटा सशक्त जनवर्गीय सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको दुई पटक केन्द्रीय अध्यक्ष बन्नुभयो। त्यत्तिकै अर्को सशक्त सङ्गठन नेपाल खेलकुद महासङ्घको अध्यक्ष बन्नुभयो। खोटाङको बडहरेमा जन्मिएर राष्ट्रिय राजनीतिमा आफ्नो छुट्टै स्थान बनाइरहनुभएका रमेश पौडेलसँग आज हामी नजिकै गरेको स्थानीय तहको निर्वाचन, अहिलेको राष्ट्रिय राजनीति, यति बेलाको राष्ट्रिय राजनीतिको परिप्रेक्ष्यमा रहेर केही कुराहरू गर्न लागिरहेका छौँ। खोटाङ जिल्लामा जन्मिएर मुलुकमै एउटा उदाउँदो सम्भावनाको रूपमा परिचित हुनुभएका र राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण स्थान बनाउँदै आउनुभएका रमेश पौडेलसँग आज हामी विभिन्न विषयहरूमा छलफल र साक्षात्कार गर्नेछौँ। युवा नेता, नेकपा एमालेका केन्द्रीय सदस्य रमेश पौडेललाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद मोहनजी।
यति बेला तपाईँको सक्रियता खोटाङ जिल्लाभित्रै अझ धेरै बढिरहेको छ। दुई पटक राष्ट्रिय युवा सङ्घको अध्यक्ष भइसक्नु भएको, त्यस पछाडि नेपाल खेलकुद महासङ्घको अध्यक्ष भइसक्नु भएको, नेकपा एमालेको केन्द्रीय सदस्य भइसक्नु भएको तपाईँ यो बेला त देशभरका विभिन्न कार्यक्रमहरूमा, अरू अरू भूगोलका कार्यक्रमहरूमा, अरू अरू भेगका कार्यक्रमहरूमा पनि आफ्नो समय र त्यसलाई पनि महत्त्व दिन पर्ने थियो होला नि त।
अहिले देशैभरि मलाई आउनु पर्यो भनेर साथीहरूले खबरखाबर गरिराख्नु भएकै छ। नेसनली चुनावको क्याम्पेनिङ गर्ने कुरा त छँदैछ। म हिजो अस्ति भर्खरै भोजपुर पुगेर आएँ। ओखलढुङ्गा, सोलु, उदयपुर लगायत यो पूर्वी पहाडी जिल्लाहरू र देशका विभिन्न ठाउँहरूमा चाहिँ यो चुनावी अभियानमा म पुग्ने र चुनावको क्याम्पेनिङ गरिदिने काम गरिरहेकै छु। काठमाडौँ र देश 77 जिल्लाका कमरेडहरू र साथीहरूले चुनावी क्याम्पेनको रूपमा ल है कमरेड आउनु पर्यो कार्यक्रममा भन्ने निम्ता गर्ने त्यो त छँदैछ। तर मेरो घर खोटाङ, यही खोटाङले मलाई आज जुन ठाउँमा म छु, यही माटोमा जन्मिएँ म र यही माटोको कारणले, यही भूगोलको कारणले म आज एमालेको केन्द्रीय कमिटीमा छु। पहिलो मेरो दायित्व खोटाङ र खोटाङे जनता, यहाँका जनताको समृद्धि र खुसी मेरो पहिलो दायित्व हो। यस मानेमा स्थानीय तहको निर्वाचन भएको हुनाले यहाँका खोटाङका 10वटा पालिका मेरो चाहिँ नि पहिलो यहाँ जिताउने दायित्व हो भने त्यस पश्चात 1 नम्बर प्रदेश लगायत सबै देशका सबै पालिका र स्थानीय तहका ठाउँमा मैले चाहिँ नि युवाहरू परिचालित गरिदिने, एमालेको चुनावमा क्याम्पेनिङ गर्ने कुरामा गइदिने कुरा स्वाभाविक रूपमा रहन्छ नै। यद्यपि मिडियाहरू मार्फत, यसै गरी इन्टरभ्यू मार्फत मैले अपिलिङ गर्ने र यो चुनावमा चाहिँ एमालेलाई मतदान गर्नका लागि आग्रह गर्ने कुरा मैले गरिरहेकै छु।
2074 सालको स्थानीय तहको निर्वाचनमा खोटाङ जिल्लामा नेकपा एमाले 5वटा स्थानीय तहहरूमा प्रमुख र 7वटा स्थानीय तहहरूमा उपप्रमुख जित्यो। आज देशभर गठबन्धन छ, खोटाङ जिल्लामा पनि गठबन्धन छ, 4 दलीय 5 दलीय गठबन्धन। नेकपा एमाले खोटाङको हकमा हिजोको सिट सुरक्षित गर्न सक्छ कि सक्दैन?
यो गठबन्धन चाहिँ कस्तो हो भने सिंहको शिकार गर्न फ्याउराहरूको एकता भए जस्तो हो। पाँचवटा त के, सबै फ्याउराहरूको एकता भए पनि सिंहलाई शिकार गर्न सक्दैन। अब यो एमाले सिंह हो, अरू फ्याउराको काम कराउने हो, सिंहको काम शिकार गर्ने हो। हामी प्रतिक्रियावादीहरूको शिकार गर्नेछौँ, गलत प्रवृत्तिको शिकार गर्नेछौँ, विकृत र विसङ्गतिको शिकार गर्नेछौँ, मुलुकको अविकास, मुलुकमा रहेका सबै समस्याहरूको शिकार गर्दै सही मान्यताहरू स्थापित गर्नका लागि हामी लाग्नेछौँ। फ्याउराहरूको काम त कराउने हो, कराउँदै गर्छन्, तर सिंह अगाडि बढ्छ, गर्जिएर अगाडि बढ्छ। तपाईँलाई थाहा छ नि, सिंहको प्रहार सम्पूर्ण शक्ति हातमा पन्जामा लिएर जब शिकार गर्ने बेलामा जाप हान्दा यस्तो स्पिडमा, यस्तो गतिमा, यस्तो तेजमा त्यो पन्जाले हान्छ, शिकार के हुन्छ, सिंहको हातमा आइहाल्छ। त्यो पाँचवटा सातवटा फ्याउराका विरुद्धमा सिंहले जब शिकार, जब प्रहार गर्छ, जब पन्जा प्रहार गर्छ, यी सबै त्यो भएकोले यिनीहरूको सबैको स्वभाव भइहाल्छ। त्यो भएकोले चाहिँ के हो भने यो गठबन्धन यसको के अर्थ छैन। नेकपा एमाले अहिले पहिलेभन्दा मजबुत छ र 10वटै पालिकामा जित्ने गरी हामी अगाडि बढिरहेका छौँ। सबै स्थानमा जित्ने गरी अगाडि बढिरहेका छौँ। स्थानीय तहका साथीहरू त अझ मजबुत र उत्साहका साथ लागिरहनु भएको छ। त्यो भएको कारणले गर्दा हामीलाई कुनै पनि समस्या छैन। हामी विजय जुलुस मनाउने र विजय घोषणा गर्ने मनोनयन दर्ता गर्नुभन्दा अगाडि नै त्यो कन्फर्म छ। त्यो सपना, त्यो योजनाका साथ एमाले अगाडि बढिरहेको छ।
देशभर गठबन्धन भइरहँदा पनि देशभर नै नेकपा एमाले पहिलो शक्ति बन्ने मूल आधारहरू के के हुन्?
नेकपा एमाले नेपाली जनताको सबैभन्दा प्रिय, सबैभन्दा विश्वास र भरोसा गरिएको शक्ति हो। एमाले जति जति बेला सरकारमा गयो त्यति बेला एमाले गरेका कामहरू, सामाजिक सुरक्षा भत्ताको कुरा गर्नुहोस्, विकासका कामहरूको कुरा गर्नुहोस्, राष्ट्रियताको प्रवर्धनको कुरा गर्नुहोस्, भूकम्पले ढलेको देशलाई फेरि उठाउने, धुलोमा ढलेको देशलाई फेरि उठाउने कुरा गर्नुहोस्, भारतीय नाकाबन्दीका विरुद्ध एमालेको सरकारले लिएको अडान, राष्ट्रियताको प्रवर्धनको कुरा गर्नुहोस्, लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटेर निकालिएको नक्साको कुरा गर्नुहोस्, व्यापार तथा पारगमन सम्झौता चीनसँग गरेको त्यो कुरा गर्नुहोस्। के कुरा गर्नुहुन्छ? हामीसँग त यति धेरै लिस्टहरू छन् काम गरेका। ठुल्ठुला एयरपोर्ट बनाउने कुराको कुरा गर्नुहुन्छ कि चौडा बाटा बनाउने कुरा गर्नुहुन्छ कि मुलुकको अर्थतन्त्रलाई व्यवस्थितसँगले अगाडि बढाएको कुरा गर्नुहुन्छ कि के कुरा गर्नुहुन्छ? जे जति नेपालमा युवाका सन्दर्भको कुरा गर्नुहुन्छ, महिलाको सन्दर्भको कुरा गर्नुहुन्छ, जनजातिको सन्दर्भको कुरा गर्नुहुन्छ, सबै भेगको, क्षेत्रको, वर्गको, लिङ्गको, भाषाको, संस्कृतिको कुरा गर्नुहुन्छ, जे कुरा गर्नुहुन्छ त्यो कुरामा एमाले बेगर, एमालेलाई शिर र सिरानी नथापिकन, एमाले गरेको हो नभनिकन कुरा गर्ने के विषय नै छैन। एमालेसँग बाहेकहरूसँग त आधारै छैन, एमालेसँग बाहेकहरूसँग त विषय नै छैन। अरूले त मात्रै गफ गर्ने, फ्याउराको काम फ्याउ फ्याउ गर्ने हो, कराउने हो। यस अर्थमा अरूले त कराउने मात्रै हो। कसका विरुद्ध कराउने? एमालेका विरुद्ध कराउने। किनकि एमाले राम्रो काम गरेको छ, एमालेसँग मुद्दाहरू छन्, एजेन्डाहरू छन्, इतिहास छ, गर्विलो इतिहास, स्वर्णिम भविष्य छ, गर्विलो इतिहास छ, सशक्त वर्तमान पनि छ हामीसँग। एमालेका देशभरिका यस्तो कमिटी प्रणाली छ हामीसँग, तरेली तरेली भएको श्रृङ्खलाबद्ध कमिटी प्रणाली छ हामीसँग, सशक्त कार्यकर्ताहरू छन् हामीसँग, हामीसँग विचार छ, सही विचार छ। केपी ओली जस्तो राष्ट्रवादी नेता, विकास र समृद्धिको नेतृत्व गर्न सक्ने नेता हुनुहुन्छ, इच्छा शक्ति भएको त्यो खालको नेता हुनुहुन्छ। हामी जस्ता युवाहरूको साथ छ एमालेलाई। त्यस अर्थमा ल मलाई भनिदिनुहोस्, एमाले बाहेक अरूसँग कुनै काम गरेको छु भने र कसैले भन्छ भने म बहस गर्न तयार छु, आँखामा आँखा जुदाएर बहस गर्न तयार छु, तथ्य र तथ्याङ्क राखेर बहस गर्न तयार छु भनिदिनु पर्यो। होइन भने झुक्क्याउने कुरा, मैले गरेँ भन्ने कुरा, यी सबै कुरा मात्रै हुन्। काम एमाले गरेको छ।
कुरा अरूले पनि गर्छन्, काम एमाले गर्छ। त्यो भएकोले आधार हामीसँग छ। त्यसैले चुनाव जसले काम गर्यो, जसले गरेर देखायो, त्यसलाई मत जनताले दिन्छ। हामी गर्ने मात्रै, गरेका मात्रै छौँ होइन, भोलि पनि गर्ने सपना हामीसँग छ, सङ्कल्प हामीसँग छ, वर्तमान र भविष्य हामीसँग छ, विगत पनि हाम्रै त्यो खालको स्वर्णिम छ। त्यसैले जित्ने एमाले हो, जनताले साथ एमालेलाई दिन्छन्। तपाईँ ढुक्क हुनुहोस् मोहनजी, देशका सबै प्रतिक्रियावादी शक्तिहरूका विरुद्धमा नेपाली जनता छन्, सबै लम्पसारवादी शक्तिहरूका विरुद्ध नेपाली जनता छन्। नेपाली जनता राष्ट्रियताका पक्षमा छन्, नेपाली जनता स्वाधीनता र स्वाभिमानका पक्षमा छन्, नेपाली जनता विकास र समृद्धिका पक्षमा छन्, नेपाली जनता यो माटोलाई माया गर्छन्। त्यस अर्थमा नेपाली जनता एमालेका पक्षमा छन्। म तपाईँलाई भन्छु, तपाईँ मार्फत मलाई हेरिरहनुभएका सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्छु, तपाईँ कसलाई माया गर्नुहुन्छ? यदि तपाईँ नेपाल देशलाई माया गर्नुहुन्छ भने नेपाल देशका पक्षमा, स्वाधीनता र स्वाभिमानको पक्षमा काम गर्ने पार्टी एमाले हो। त्यसैले तपाईँ नेपाललाई माया गर्नुहुन्छ भने तपाईँ एमाले हो। तपाईँ विकासको सपना देख्नुहुन्छ भने विकासको कुरा गर्ने पार्टी एमाले हो। त्यसैले तपाईँ विकासका कुरा गर्नुभयो भने तपाईँ एमाले भइहाल्नुभयो। तपाईँ राष्ट्रियताको कुरा गर्नुभयो भने त्यो कुरा गर्ने पार्टी एमाले हो, त्यसर्थमा तपाईँ एमाले भइहाल्नुभयो। तपाईँ गरिबहरूको कुरा गर्नुभयो भने, भूमिहीन किसानहरूको कुरा र मजदुरका कुरा गर्नुभयो भने त्यसको पक्षमा काम गर्ने पार्टी एमाले हो। त्यो भएकोले तपाईँ एमाले भइहाल्नुभयो। तपाईँ जसको पक्षमा कुरा गर्नुहुन्छ, तपाईँले चाहिँ नि देशको कुरा गर्नुभयो, नेपाल देशलाई माया गर्नुहुन्छ भने नेपाल देशलाई माया गर्ने मान्छे एमाले बाहेक अरू हुन सक्दैन। विकासको सपना देख्नेहरू तपाईँ देख्नुहुन्छ भने त्यो देख्ने पार्टी एमाले बाहेक अरू हुन सक्दैन। त्यस अर्थमा एमाले जित्ने अझै भन्नुपर्छ आधार। आधार तपाईँलाई म भन्छु नि, हजार जिब्रा भएको शेषनागले वर्णन गर्न सक्दैनन् के के भन्ने सुन्छौँ नि, त्यस्तै यति धेरै आधार नै आधार छ। अरूसँग त कुरा छन्, हामीसँग त काम छ।
दुनियाँलाई थाहा छ यो गठबन्धन जुन छ यो स्वार्थबाट प्रेरित भएर बनेको गठबन्धन हो। यति हुँदाहुँदै पनि गठबन्धनले फेरि पनि एउटा भ्रमको जालो निर्माण गर्ने प्रयास त गर्छ नै। गाउँ गाउँमा जाला, अलिकति अशिक्षित मान्छेहरू खोजेर भए पनि अथवा सञ्चारको पहुँच नपुगेका ठाउँका मान्छेहरू खोजेर भए पनि, यी कुराहरू थाहा नभएका मान्छेहरू खोजेर भए पनि उसले आफ्नो पक्षमा भ्रमको खेती गर्ला। अब ती भ्रमको जालोलाई चिर्नलाई, अब ती भ्रमहरूलाई चिर्नलाई नेकपा एमालेको देशभरमा र खोटाङ जिल्लामा कस्तो खाले तयारी छ?
नेपाली जनताहरू अत्यन्तै सचेततापूर्वक आफै गलत प्रवृत्तिका विरुद्ध डटेर अब सामना गर्नेछन्, त्यो हाम्रो विश्वास हो। नेपाली जनता देशलाई माया गर्छन्, नेपाली जनता विकास र समृद्धिको पक्षमा छन्। त्यसै कारणले नेपाली जनता गलत प्रवृत्तिका विरुद्ध यो गठबन्धन, गठबन्धन होइन, यो फ्याउराहरूको समूह भने अर्को शब्दमा भन्दा यो गठबन्धन होइन, ठगबन्धन हो। यो ठगबन्धनलाई, यी ठगहरूलाई गाउँबाट खेदिनेछ र सही मूल्य, सही मान्यता र सही राजनीति स्थापित हुनेछ, विकासको राजनीति स्थापित हुनेछ र त्यसका लागि नेकपा एमालेका आम कार्यकर्ताहरू परिचालित हुनेछन्। त्यो त हुने नै छन्, तर हरेक जनताले एमालेलाई माया गर्नेछन् र त्यो खालको प्रवृत्ति गाउँमा छिर्न आँट्यो भने तिनीहरूलाई खण्डन मण्डन गर्नेछन् र गाउँमा छिर्न दिने छैनन्। त्यो हाम्रो विश्वास हो।
2074 सालको सङ्घीय र प्रदेश सभाको निर्वाचन ताका नेकपा एमाले र नेकपा माओवादी सँगसँगै चुनाव लडे, मिलेर चुनाव लडे। आज यही कुरालाई देखाएर पनि निकै भ्रमको खेती गरिँदैछ। मान्छेहरूले, केही केही मान्छेहरूले सोध्छन् पनि, हिजो एमाले र माओवादी मिल्दा ठिक, आज माओवादी र काङ्ग्रेस मिल्दा अथवा अरू पार्टीहरू मिल्दा कसरी बेठिक भन्ने खाले प्रश्न पनि थुप्रो मान्छेहरूबाट आइरहेका छन्। यो कुरामा म आफू त प्रष्ट नै छु, तर जो जो प्रष्ट हुनुहुन्न, जो जो अझै पनि ती भ्रमहरूमा रुमल्लिरहनु भएको छ, यहाँ हेरिराख्नुभएका पनि केही मान्छेहरू त्यस्तो हुन सक्नुहुन्छ, उहाँहरूका लागि भए पनि यो विषय तपाईँले प्रश्न दिनुपर्ने।
गजब कुरा सोध्नुभयो। म यही कुरा तपाईँले सोध्नुहुन्छ कि मैले न के गर्ने भन्दै थिएँ। एउटा कुरा तपाईँलाई थाहा छ, काङ्ग्रेस पार्टीले समाजलाई हेर्ने दृष्टिकोण र कम्युनिस्ट पार्टीले समाजलाई हेर्ने दृष्टिकोणमा फरक छ। हामी समाज वर्गीय छ भन्छौँ, समाजका बीचमा रहेको वर्ग सङ्घर्षको कुरा गर्छौँ र त्यही हिसाबले समाजको व्याख्या गर्छौँ। नेपाली समाजको इतिहास वर्ग सङ्घर्षको इतिहास हो भन्ने कुरा गर्छौँ, तर नेपाली काङ्ग्रेस त्यो कुरा गर्छ? गर्दैन। त्यो भएकोले समाजको व्याख्या गर्ने तरिका, समाजलाई हेर्ने कुरामा कम्युनिस्टहरू र काङ्ग्रेसहरूमा फरक छ। ऊ उदार अर्थतन्त्रको कुरा गर्छ, बजार अर्थतन्त्रको कुरा गर्छ, धनी धनी भइरहन्, गरिब गरिब भइरहन् भन्ने तहको कुरा गर्छ, उदारवादको पक्ष पोषण गर्छ। तर कम्युनिस्टहरू हामी के कुरा गर्छौँ? हामी त मिश्रित अर्थतन्त्र, तिनखम्बे अर्थनीति, अझभन्दा समाजवादी अर्थतन्त्रको कुरा गर्छौँ नि त, प्रोग्रेसिभ ट्याक्सेसनको कुरा गर्छौँ नि त। अर्थतन्त्रमा फरक छ, समाजलाई हेर्ने दृष्टिकोणमा फरक छ, सांस्कृतिक विषयवस्तुहरूमा फरक छ। त्यो भएको कारणले गर्दा विचारका हिसाबले, दृष्टिकोणका हिसाबले, कार्यक्रमका हिसाबले कम्युनिस्ट र काङ्ग्रेसहरूमा सैद्धान्तिक रूपमा फरक छ। सिद्धान्त फरक भएका, यदि माओवादी कम्युनिस्ट पार्टी हो भने सिद्धान्त फरक भएर एकता हुन सक्छ, गठबन्धन हुन सक्छ? तेल र पानी मिलाउँछु भन्दा मिल्न सक्छ? तपाईँ भन्नुहोस्, तेल र पानी घोलेर मिलाएको मलाई थाहा छैन, मिल्छ जस्तो लाग्दैन। उनीहरू तेल र पानी मिलाउन खोज्दैछ। त्यो भएको कारणले तलका इमान्दार कम्युनिस्ट कार्यकर्ताहरू, जो लोकतन्त्रको पक्षमा रहेका कार्यकर्ताहरू, न्याय र समानताका पक्षमा रहेका कार्यकर्ताहरूले त्यो कुरा बुझ्नेछन्, प्रचण्डको जाल बुझ्नेछन्, शेरबहादुर देउवाको सत्ता मोह बुझ्नेछन्, माधव नेपालको तुस कुण्ठा बुझ्नेछन्। उनको त पार्टी नै छैन, त्यो के दर्ता निर्वाचन आयोगमा गरिएको त्यसको त केही आधार छैन, यद्यपि बुझ्नेछन्। र अरू अरू को को हुन्, यता खोटाङतिर नभएका अन्त के के पार्टीका नाम भएका छन्, यिनीहरू सबैले बुझ्नेछन्। र जनताले नेता त माथि मिल्लान्, तर जनताले प्रगतिशील शक्ति, देशभक्त शक्ति, राष्ट्रवादी शक्ति र त्यसको मूलधारा एमाले हो। त्यो भएकोले एमालेलाई मत हाल्नेछन्। आम वामपन्थी जनमत एमालेमा केन्द्रीकृत हुनेछ, प्रगतिशील जनमत एमालेमा केन्द्रीकृत हुनेछ, लोकतन्त्रको पक्षधर जनमत एमालेमा केन्द्रीकृत हुनेछ। यो ठगबन्धन ठग्न आएको हो भनेर मान्छेले बुझ्नेछन् र एमालेलाई मत हाल्नेछन्। कुरा केही मिल्दैन, तर पदका लागि मात्रै मिल्या हो नि त। जनता ठग्नका लागि लोभ, कुण्ठा, आग्रह, पदलोलुपताका लागि मिलेको चिज जनतालाई के मतलब यो दुनियाँ? जनतालाई त विकास चाहिएको छ, समृद्धि चाहिएको छ, राष्ट्रियताको प्रवर्धन चाहिएको छ, भाषा, संस्कार, संस्कृति र सभ्यताको सम्वर्धन चाहिएको छ, आफ्नो पहिचान, आफ्नोपना, नेपालीपना चाहिएको छ, नेपालीपन। त्यो भएकोले यी सबै माथिको आक्रमण हुनु, एमालेको आक्रमण भनेको यी सबै माथिको आक्रमण हो। त्यो कुरा जनताले बुझेका छन्। हिजो कोही माओवादीमा मतदान गर्दै थियो होलान्, हिजो कोही काङ्ग्रेसमा मतदान गर्दै थियो होलान्, तर ती मान्छेले देश सम्झिनेछन्, आफ्नो माटो र धरती सम्झिनेछन् र प्रचण्ड र शेरबहादुर देउवाहरूले गरेको ठग्नका लागि, आफ्नो कुर्सीका लागि, आफ्नो पदका लागि गरेको सबै घात र अन्तर्घातहरू सम्झिनेछन्, सूर्य चिन्हमा मतदान गर्नेछन्। सूर्य चिन्ह नेपाली जनताको प्रिय चिन्ह हो। त्यो न्याय, समानता र समृद्धिको अभियानको प्रतीकको रूपमा जनताले मान्नेछन् र आम जनताले सूर्यमा मतदान गर्नेछन्। त्यही विश्वासका साथ यो गठबन्धनमा नभुल्नका लागि, नझुकिनका लागि र मतदान सूर्यमा मतदान गर्नका लागि, एमालेमा गोलबन्द हुनका लागि म अपिल गर्छु।
समय अगाडि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विशेष गरी चितवनको विषयमा बोल्दै काङ्ग्रेसले एक्लैले क्याम्पसमा पनि चुनाव जित्न सक्ने अवस्था छैन, यो अवस्थामा गठबन्धन नगरेर के गर्नु भन्ने खाले भाव व्यक्त गरे। काङ्ग्रेसकै उपसभापति धनराज गुरुङले माओवादी नेकपा यसलाई लक्षित गर्दै उनीहरू चाहिँ हात्तीको कानमा झुन्डेका चमेरा जस्ता हुन् भने। गठबन्धनभित्र पनि एक खाले आरोप प्रत्यारोप छ। जस्तो प्रचण्डले हिजो अस्ति मात्रै भर्खर माधव नेपालले चाहिँ डोको जत्रो मुख बनाउनु भयो भन्ने खाले प्रतिक्रिया दिए। प्रदीप पौडेलले हामीले चाहिँ प्रचण्ड र माधव नेपाललाई काङ्ग्रेस बनाइसक्यौँ भन्ने खाले प्रतिक्रिया दिइरहेका छन्। उनीहरू बिच पनि यस्तो खाले मनमुटाव हुँदाहुँदै पनि गठबन्धन के कारणले अगाडि बढिराखेको छ, के कारणले चाहिँ जोगिराखेको छ अहिलेसम्म?
लोभका कारणले, पदको लोभ, अरू केही कारणै छैन।
यो लोभको आयु कति होला?
यो आयु यो स्थानीय निर्वाचनकै बिचमा यो आयु सिद्धिन सक्छ, यही स्थानीय निर्वाचनसम्म हुन सक्छ या सिद्धिन सक्छ। तर तपाईँलाई भनौँ, शेरबहादुर देउवा काङ्ग्रेसको माया छैन, प्रचण्डलाई कम्युनिस्ट आन्दोलनको माया छैन। यिनीहरू आफ्नो पद र कुर्सीका लागि जे पनि गर्ने मान्छे हुन्। त्यो भएको कारणले गर्दा आफ्नो पद र कुर्सी बचाउन उनीहरूले जे पनि गर्न सक्छन्, तर जनताले त्यो कुरा एक्सेप्ट गर्दैनन् र यसलाई यो गठबन्धनलाई खारेज गर्नेछन्। तपाईँ ढुक्क हुनुहोस्। त्यो भएकोले यो निर्वाचनसम्म, स्थानीय तहको निर्वाचनको पेरिफेरीसम्म यो गठबन्धनको चाहिँ नि आयु हुन सक्छ।
पार्टीका महासचिव कमरेड शङ्कर पोखरेलले समय समयमा भन्ने गर्नुभएको एउटा कुरा मैले यहाँ राखेँ। हिजो हामीले नेताहरूको टाउको जोडेर एकता गर्न खोज्यौँ र हामी असफल भयौँ र आज हामी कार्यकर्ताहरूलाई जोडेर कम्युनिस्ट एकता गरिरहेका छौँ र त्यसमा सफल भइराखेका छौँ। आज गठबन्धनमा जे चिज देखिएको छ यसमा पनि जबरजस्ती टाउको जोडेर गठबन्धन गरिराखिएको छ। यसरी हेर्दा चाहिँ तल मान्छेहरूलाई के लाग्छ, जनताहरूले के चाहन्छन् भन्ने कुराको चाहिँ केही पनि फिक्री छैन गठबन्धनलाई।
गठबन्धन चाहिँ के हो त भन्दाखेरि जनताको भावना बुझेर बनाइएको गठबन्धन नै होइन यो। कमरेड शङ्कर पोखरेलले यो चाहिँ हिजो टाउको जोडिएको थियो हिजोको हाम्रो र माओवादीको गठबन्धन र पार्टी एकतामा। आज हामी मनहरू जोडिरहेका छौँ। त्यसैले त तपाईँसँग आँखामा आँखा जुधाएर म भनिरहेको छु र आम सबै खाले मान्छेहरूलाई म भनिरहेको छु एमाले जित्छ भनेर। किन? एमाले कम्युनिस्ट आन्दोलनको मूल प्रवाह र मूल धारा हो, एकताको मूल धारा हो, लोकतन्त्रको प्रजा परिषददेखि अहिलेसम्मको यो आन्दोलनको मूल धारा हो, सबै खाले विकास र समृद्धिको मूल प्रवाह हो। त्यसैले नेकपा एमाले र एमाले बाहेक अरू शक्तिले जित्न सक्दैन। त्यो खालको शक्ति एमाले हो र एमालेमा आम जनता गोलबन्द भइरहेका छन्। प्रत्येक दिन तपाईँ देखि पनि राख्नुभएको छ। यहीँ खोटाङमा 2500 मान्छे गोलबन्द भए देखिहाल्नुभयो अस्ति भर्खरै, अझै पनि भइरहेका छन्। त्यसै कारणले एमाले सशक्त हुँदैछ, अरू खिँदैछन्। किन? हिजो टाउको जोड्यौँ, आज हामी मन जोड्दैछौँ जनतासँग। नेतासँगको टाउको होइन, जनतासँगको मन जोडेर, कार्यकर्तासँगको मन जोडेर कम्युनिस्ट पार्टीलाई मजबुत बनाउने गरी, यो आन्दोलनलाई, लोकतन्त्रको आन्दोलनलाई मजबुत बनाउने गरी, विकास र समृद्धिको अभियानलाई मजबुत बनाउने गरी हामी जान्छौँ र नेकपा एमालेलाई हामी पहिलो बनाउँछौँ, बनाउँछौँ र बनाउँछौँ। यो ढुक्क हुनुहोस् ल।
अहिलेको जुन गठबन्धन एकातिर एकातिर नेकपा एमाले एक्लै भएर निर्वाचनमा गइरहँदा यो कुराले चाहिँ यो चाहिँ कतै टु पार्टी सिस्टमको बीजारोपण हो त? यो यसलाई यसरी पनि हेर्न सकिन्छ।
अहिले नै टु पार्टी सिस्टममा त गइसक्यो अब मुलुक। यो पाँचवटा दल भनेको एउटा पार्टी हो। ठगबन्धन छ नि, यो ठगबन्धन फ्याउराहरूको समूह, यो एउटा पार्टी हो भने एमाले अर्को पार्टी हो। त्यो भएकोले यो गठबन्धनले मुलुकलाई दुईटा ध्रुवमा त लगेकै छ। सिङ्गो नेपाली समाज दुई ध्रुव केन्द्रीकृत छँदैछ। त्यो भएको कारणले गर्दा दुईटा ध्रुवमा समाज विभाजित हुने कुरा, दुईटा समूहमा समाज पार्टीहरू विभाजित हुने कुराले त टु पार्टी सिस्टममा त मुलुक जाँदैछ भन्ने कुरा त सङ्केत गरिरहेकै छ नि, छैन?
अन्त्यमा मतदाताहरू, जनताहरू के कुरामा सचेत भयो भने वास्तवमा मुलुकले निकास पाउला?
मतदाताहरू झुकिनुहुन्न, लोभिनुहुन्न, लोभ्याउन आउनेछन्, झुक्याउन आउनेछन्, मिठा गफहरू गर्नेछन्, अलिकति चिया चिसो पनि खुवाउनेछन्, कहिलेकाहीँ एक छाक मासु र भात पनि खुवाइदेलान्। तर ती ढ्याप मार्न आएकाहरू, चिया चिसो लिएर आएकाहरू, मिठा गफहरू सुनाउन आएकाहरू, तिनीहरूका गफ, तिनीहरूको चिया चिसोमा हामी झुक्यौँ भने हाम्रो भविष्य त्यहाँ बिग्रिनेछ। एक कप चिया चिसोले हाम्रो भविष्य बर्बाद हुनेछ। त्यसै कारणले हामी आफ्नो बारेमा चिन्तित हुनुपर्छ, देशका बारेमा चिन्तित हुनुपर्छ। आफूलाई सम्झिनु पर्यो, पहिले त आफूलाई सम्झिनु पर्यो। तपाईँ आफूलाई सम्झिनु भयो भने एमाले सम्झिनुहुनेछ। एउटा वृद्ध बुवालाई सम्झिनु पर्यो, वृद्ध आमालाई सम्झिनु पर्यो, नेपाल देशलाई सम्झिनु पर्यो, विदेशमा भएको हरेक नेपाली छोराछोरीहरूलाई सम्झिनु पर्यो, भाइ युवाहरूलाई सम्झिनु पर्यो। र त्यो सम्झिनु भयो भने तपाईँले एमाले सम्झिनुहुनेछ। त्यस कारणले म त्यता सम्झिनका लागि अपिल गर्छु र सानातिना कुरामा, लोभमा र अनावश्यक कुरामा तपाईँ नफस्नुहोस्।
सही मुद्दा र एजेन्डा नेकपा एमालेसँग छ, एमाले उठाएको छ। एमालेका मुद्दाहरू, एमाले अगाडि सरेका विषयहरूले मात्रै यो मुलुकको निकास र विकास दिन सक्छ। त्यसैले एमालेमा मतदान गर्न, एमालेलाई पहिलो बनाउन र तपाईँले आफै जित्न, यहाँ को मेयर बनाउनुहोस् म भनिरहेको छैन, तपाईँ आफू जित्नुहोस्। तपाईँ आफू जित्नु भनेको एमाले जित्नु हो, त्यसमा लाग्नका लागि म अनुरोध गर्छु।
हार्दिक धन्यवाद। अहिलेसम्म हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य, खोटाङ जिल्लामा जन्मिएर राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण स्थान बनाइसक्नुभएका रमेश पाैडेल। स्थानीय तहको निर्वाचन नजिकिँदैछ, यो सँगै आगामी अरू निर्वाचनहरू पनि नजिकिने क्रममा छन्। निर्वाचनको समयमा हामी सचेत भयौँ भने, निर्वाचनको समयमा हामीले विचार पुर्यायौँ भने देशको चिन्ता हामीले सधैँभरि नगर्दा पनि हुन्छ। देश बनाइदिने मान्छेहरूलाई महत्त्वपूर्ण स्थान दिन सक्यौँ भने। म कार्यक्रम प्रस्तोता मोहन सङ्ग्राम पनि बिदा हुन चाहन्छु। नमस्कार।